भोलि दिउँसोदेखि हामी रोश हसाना 5786 तिर नि पस्दैछौँ। नयाँ वर्ष प्रभुको क्यालेन्डर अनुसार, हिब्रू क्यालेन्डर अनुसार हामी नयाँ वर्ष, नयाँ ऋतु, आत्मिक संसारमा नयाँ हलचलको कुरा अनि पृथ्वीमा हामी देखिरहेको छौँ घटनाहरूले पनि बताइरहेको छ। अनि गीत पनि त्यस्तै हामीले सुनिरहेका थियौँ है कि आज येशूको नाउँमा स्वर्ग र पृथ्वी यस ठाउँमा जोडिँदैछ, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस ठाउँमा पुरा होस् भन्दै हामीले गीतले पनि गाइरहेका थियौँ। कारण हामी यस्तो ऋतुभित्र पस्दैछौँ, मलाई थाहा छैन उहाँले कसरी छान्नुभयो, तर यस्तो गीतले भनेअनुसार यस्तो ऋतुमा हामी भोलि बेलुकादेखि पस्दैछौँ जहाँ चाहिँ स्वर्ग र पृथ्वीको भेट हुनेछ, जहाँ चाहिँ भनौँ न पृथ्वी र स्वर्ग र आत्मिक संसार र हाम्रो प्राकृतिक लौकिक र अलौकिक संसारको भेटघाट हुनेछ। आमेन भन्नुहोस् न। सो हामी त्यस्तो ऋतुमा पसेका छौँ। यसको अर्थ यो हो कि आत्मिक कुरा चाहिँ अब छर्लङ्ग देख्ने रीतिले बढ्दैछ। अनि त्यही अनुसार कति प्रोफेटिकली हामी उपवास पनि भोलि पस्छौँ, तपाईँलाई अन्तमा हामी सूचनामा अलिक भन्नेछौँ, तर कस्तो प्रोफेटिकली परमेश्वरले आफ्नो समय दिनुभएको छ। आमेन। सो केही छिन लिएर म तपाईँलाई केही शिक्षा म लान चाहन्छु। विशेष गरी तपाईँलाई म टाइटल लगाइदिइहाल्छु, हामी चार बतास, the four winds. यो बिहान मात्र मैले अलिअलि हतार हतारको साथ यो स्लाइड बनाएको छु, the four wind, चार बतासको बारेमा। हामी बाइबलदेखि हेर्नेछौँ चार बतासको बारेमा, कारण कति कुराहरू बाइबलमा यस्ता छन् जो प्रशस्त लेखिएका छन्, तर हामीले अभ्यास नगरेको कारण, हामीले नसुनेको कारण ती कुराहरू अथवा कति कुरा त ऋतु नआएको कुराले गर्दाखेरि प्रभुले लुकाइदिनु भएको हुन्छ। तर उहाँले जब ठिक ऋतु आउँछ उहाँले त्यो सब कुरालाई प्रकाशमा ल्याउनुहुन्छ। आमेन भन्नुहोस् न। सो आज तपाईँको नोट छ भने लेख्नु, यो क्विक टिचिङ हुन्छ, तर म आशा गर्छु इफेक्टिभ हुन्छ। हामी डिटेलमा जाने छैन, तर क्विक तपाईँले बुझ्ने हिसाबले हामी भर्स बाई भर्स जानेछौँ। The four wind, चार बतासको बारेमा बाइबलले बताउँछ कि अन्तिम दिन नजिक नजिक आउँदै गर्दाखेरि आत्मिक संसार र पृथ्वीको भेट हुनेछ। तपाईँले उत्पत्ति 32 पढ्नुभयो भने त्यहाँ देख्नुहुन्छ, इभन 26मा पनि, जसै याकुब आफ्नो परिवारसँग फर्किएको थियो, उसले भन्छ, उसले स्वर्गको सेना देखेर त्यो ठाउँलाई महानायम नाम दिन्छ। महानायमको अर्थ दुईटा भेला अथवा टु क्याम्प, दुईटा शिविर, एउटा स्वर्गको शिविर, एउटा पृथ्वीको शिविर। एफिसीको पुस्तकले भन्छ परमेश्वरले ख्रीष्ट येशूमा स्वर्गमा भएका परिवार र पृथ्वीमा भएको परिवारलाई मिलाप गराउनु भएको छ। आमेन भन्नुहोस् न। सो कति हामी यो चार बतास, the four wind, तपाईँलाई थाहा छ हरेक कुराको कान छ, हरेक सृष्टिले सुन्दछ। तपाईँले बाइबलमा बारम्बार इभन विशेष गरी प्रोफेटिकली ओल्ड टेस्टिमेन्टमा, पुरानो करारमा यशायाको पुस्तक, यर्मियाको पुस्तकमा एउटा शब्द तपाईँ जति पढ्नुहोस् पाउनुहुन्छ, हे पृथ्वी कान थाप, हे आकाश कान थाप, हे पृथ्वी गवाई सुन, हे आकाश गवाई सुन। बारम्बार परमेश्वरले आफ्नो नियम अनुसार दुई या तीनजना साक्षीसँग कुरा पक्का हुन्छ, पृथ्वीलाई न्यायाधीश हुनको निम्ति बोलाउनुहुन्छ, स्वर्गलाई कान थाप्नको निम्ति उहाँले आदेश गर्नुहुन्छ, भूमिलाई उहाँले कान थाप्नको निम्ति आदेश गर्नुहुन्छ। रोमीको पुस्तकले यो पनि बताउँदछ कि सृष्टि पर्खिरहेको छ। So you have to understand, जब परमेश्वरले एभ्रिथिङ क्रिएट गर्नुभयो, there alive, living thing होस् या नन लिभिङ थिङ होस्, सबै कुरा जीवित छन्, उनीहरूको कान छ। यसकारण त जब येशूले आँधी शान्त हो भनेर चेलाहरूले भने, कस्तो मान्छे कि बतासले पनि उसको कुरा सुन्दछ। Everything has an ear. आमेन भन्नुहोस् त। सो आज हामी चार बतासको बारेमा केही कुरा सिक्न गइरहेको छौँ। Here we go, Daniel 7:2। Daniel बोले र भने, रातको समयमा मैले आफ्नो दर्शनमा हेरिरहेको थिएँ, अनि हेर आकाशका या स्वर्गका चार बतासहरूले महासागरमाथि हानिरहेको थियो। Daniel answered and said, I was looking in my vision by night, and behold, the four winds of heaven were stirring up the great sea. दानियलले दर्शनमा चार स्वर्गीय बतासले, सुन्नुहोस् है, तपाईँले प्रकाशको पुस्तकमा पृथ्वीको चार बतास भनेको नि पाउनु टु जे जब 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 पृथ्वीमा केही घटना हुन्छ, स्वर्गमा त्यसको रेप्लिका चाहिँ स्वर्गमा ओरिजिनल हुन्छ अनि पृथ्वीमा त्यो देखा पर्छ। इभन तपाईँले पढ्नु भने अयुबको पुस्तक, भजन सङ्ग्रह, परमेश्वरले भण्डार कोठाहरू बतासको निम्ति राख्नुभएको छ। सो हामी यहाँ देख्छौँ दानियलले भन्छ मैले चार बतासलाई, सो यो विन्ड नर्मल होइन, हामी देख्छौँ नि हावा बग्छ तर उनीहरूको कान छ, they are not normal, you can speak to them, बताससँग तपाईँ बोल्न सक्नुहुन्छ। यो चार बतासले समुद्रमा स्टर अप गरेर प्रोफेटिकली एन्ड टाइमको निम्ति राज्य तयार पारिरहेको दानियलले देख्छन्। जकरियाले पनि, जकरियामा जब तपाईँले 6:4 देखि 5 पढ्नुहुन्छ, यसो भनेको छ, तब मैले जवाफ दिएर मसित कुरा गर्ने ती स्वर्गदूतलाई भने, यी के हुन्? उसले चारवटा घोडा देख्छन्, उसले चारवटा प्राणी देख्छ जो चाहिँ पृथ्वीमा घुमेर आएको हुन्छ। सुन्नुहोस् है, अनि उसले सोच्छ यो के हो? तब ती दूतले मलाई भने, जवाफ दिएर मलाई भने, यी स्वर्गका चार आत्मा अथवा चार बतास, हेभेन, विन्ड, रुवाख, आत्मा, बतास, एउटै शब्द। This are in ESV भन्छ, what are this my Lord? हे प्रभु, हे के हो भन्दा, and the angel said this are going out of the four winds of heaven. यी स्वर्गको चार बतास बाहिर निस्केका हुन् जो सारा पृथ्वीमा प्रभुको सामु खडा रहेको ठाउँबाट निस्केर आएका छन्। बारम्बार हाम्रो वचनमा, बाइबलमा चार बतास, स्वर्गको फोर विन्ड्सको बारेमा चर्चा गरेको सुनेछौँ। एन्ड मेनी टाइम्स तपाईँले यो चार बतासलाई कसरी आदेश गर्नुपर्ने जान्नुभयो भने तपाईँको काममा, तपाईँको परिवारमा, मण्डलीमा, आफ्नो व्यक्तिगत जीवनमा तपाईँले यो कुरा सिक्नुहुन्छ। It's been about a year जब मैले यो सिकेँ चार बतासको बारेमा प्रभुको दासहरूद्वारा अनि मेरो आफ्नो स्टडी र प्रार्थनाको समयमा, तब तब मैले मेरो व्यक्तिगत प्रार्थनामा यो बतासहरूलाई आदेश गरेको छु अनि एक्ज्याक्ट कामहरू भएको देखेको छु। You have to understand, चार बतास, पूर्व, पश्चिम, उत्तर, दक्षिण, four direction of the earth, चारले सृष्टिको कुरा बोल्दछ। सुन्नुहोस् है, every wind has its own function. पूर्वको बतासले गर्ने काम पश्चिमको बतासले गर्दैन, पश्चिमको बतासले गर्ने काम उत्तरकोले गर्दैन। यो चारटै बतासको आफ्नो आफ्नो काम छ। हामी केही क्षण लिन्छौँ अनि एक एकवटा बतासलाई बाइबलद्वारा हेर्नेछौँ। पूर्वको बतासमा हामी जानेछौँ। केमा? अब लेख्नुहोस् यो पूर्वको बतासलाई जब पनि हामी आदेश गर्छौँ त्यसले हाम्रो शत्रुमाथि न्याय ल्याइदिन्छ। The east wind always brings judgment. पूर्वको बतास जहीँ तपाईँ, म च्यालेन्ज पनि गर्छु, उत्पत्तिदेखि प्रकाशमा जहाँ जहाँ पूर्वको बतास, पूर्वको बतास छ, you will find destruction. तपाईँले जहिले पनि केही कुरा भग्नावशेष भएको देख्नुहुन्छ। अनि परमप्रभुले जहिले पनि सजाय ल्याउँदाखेरि पूर्वदेखि ल्याउनुहुन्छ। तपाईँलाई बेस्ट इक्जाम्पल यहाँ हेर्नुहोस्। अनि मोसाले मिश्र देशमाथि आफ्नो लौरो पसारे अनि परमप्रभुले हेर्नुहोस् है, त्यस दिनभरि र रातभरि त्यस देशमाथि हावा मात्र होइन, के गर्नुभयो? तपाईँको माथि छ, के गर्नुभयो अरे? कुन हावा? पूर्वीय हावा भन्नुहोस् त। The Lord directed an east wind. किन? अनि जब बिहान भयो तब पूर्वीय हावाले सलहरू ल्यायो। When the Lord judged Egypt, he used the eastern wind. सुन्नुहोस् है, तपाईँलाई अलिकति अगाडि गएर देखाइहाल्छु यो कुरा, प्रुफ पर्खिनुहोस् मसँग। यहाँ हेर्नुहोस्, तर जब परमेश्वरले फेरि यो लोकसलाई चाहिँ भगाउनुको लागि उहाँले गर्नुभयो, यहाँ हेर्नुहोस् त उहाँले के गर्नुभयो? He could use the same wind. उहाँले यही बतासलाई प्रयोग गर्न सक्नुहुन्थ्यो, पूर्वको बतासले। तर रेस्टोरेसन चाहिँ पूर्वले गर्दैन नि त, रेस्टोरेसन ल्याउने चाहिँ वेस्ट विन्ड हो। यही घटनामा तपाईँले मुनि पढ्दा के चाल पाउनुहुन्छ, यताबाट इस्ट विन्ड आयो अनि जसै मोसाले प्रार्थना गरेर भन्यो प्रभु ठिकै छ हटाइदिनुहोस्, प्रभुले त्यही हावा चलाउनु भएन। वाइ? किनकि प्रभुलाई थाहा छ इस्ट विन्डले रेस्टोर गर्न सक्दैन। यहाँ हेर्नुहोस् त प्रभुले के गरिदिनु भयो, कति मिठो छ। So Yahweh change the wind. प्रभुले के गरिदिनु भयो अरे? केलाई? To a strong west wind and he took up the locust. हेर्नुहोस् है, सी परमेश्वरले ए बतास उडा भन्नु भएन, he change it. किन उहाँलाई थाहा थियो रेस्टोरेसन ल्याउन चाहिँ मैले पूर्व बतास चलाउनु हुँदैन, I have to use the west wind. बुझ्दै हुनुहुन्छ हजुर? देख्दै हुनुहुन्छ? He change it. परमेश्वरले बतासै बदलिदिनु भयो। आमेन भन्नुहोस् त। अगेन हामी इस्टमा जान्छौँ अहिले फर्केर, तपाईँलाई म वेस्टमा आइहाल्छु। बारम्बार हामीले इस्टको विन्ड। अगेन तपाईँले जहाँ जहाँ इजिकेल 17:10 हेर, के त्यस रोपिएको अवस्थामा त्यो सप्रला र पूर्वी हावाले त्यसलाई छुँदा के त्यो बिल्कुलै ओइलिने छैन त? अगेन इस्ट विन्डले जहिले पनि जजमेन्ट ल्याउँछ। मैले के गर्छु मेरो प्रार्थनामा जब दुष्ट आत्माले मेरो परिवारलाई अट्याक गर्छ, I command the east wind of God. परम प्रभु मेरो परिवारलाई सताउने गरिबी आत्मामाथि यस गरी पूर्वीय बतासलाई म आदेश गर्छु। You don't know, त्यो हावाले शक्ति क्यारी गरेर जान्छ। आमेन हुनुहोस् न। डिस्ट्रक्सन लिएर आउँछ। जब जब परमेश्वरले जज गर्नुहुन्छ उहाँले के गर्नुहुन्छ? यसकारण त जब केनेथ हेगनले 1970मा भन्नुभयो म देख्दैछु एटलान्टिक ओसनदेखि ठुलो हरिकेन आउँदैछ, परमप्रभुले जज गर्दै हुनुहुन्छ। Maybe a year or two ago तपाईँले देख्नुभयो कस्तो ठुलो हरिकेन आयो अमेरिकामा। कहाँदेखि आयो? फ्लोरिडाको इस्ट, अमेरिकाको इस्टको इस्ट ओसनको इस्ट साइडदेखि आयो। पूर्वले जहिले पनि जजमेन्टको कुरा देखाउँछ। आमेन भन्नुहोस् न। बारम्बार आइजाया 27:8 पूर्वी हावाको त्यो दिनमा उहाँले आफ्नो कठोर हावाद्वारा त्यसलाई हटाउनुहुन्छ। बारम्बार पूर्वीय बतासले जहिले पनि इस्टर्न विन्डले के गर्छ भन्दाखेरि जजमेन्ट लिएर आउँछ भने पश्चिमी विन्डले, वेस्ट विन्डले जहिले पनि रेस्टोरेसन आउँछ। आमेन भन्नुहोस् त, आमेन भन्नुहोस् त। West wind brings restoration.
If you notice, जब पनि हाम्रो जीवनमा, सुन्नुहोस् है, हाम्रो जीवनमा जब पनि कष्ट आउँछ अनि हाम्रो जीवनमा जब पनि परमेश्वरले कुनै ठाउँमा न्याय गर्नुहुन्छ, तपाईँले म आधी वर्ष तपाईँलाई पढिनँ कारण हामी क्विक जानुपर्नेछ। अगेन मैले भने नि, यो चाहिँ जस्ट तपाईँलाई क्विक टिचिङ मात्रै भएको कारणले गर्दाखेरि म तपाईँलाई बेसी छुन्न, जस्ट हामी बिस्तारै जानेछौँ यो चारवटा बतासको बारेमा। जब जब परमेश्वरले रेस्टोरेसन ल्याउनुहुन्छ, इस्ट विन्डले गरेको नोक्सानीलाई उहाँले फर्काउन चाहनुहुन्छ, उहाँले जहिले पनि वेस्ट विन्ड पठाइदिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको जीवनमा जब समस्या आउँछ, तपाईँको जीवनमा if you want restoration in see, यस कारण त प्रभुले बारम्बार बोल्न सिकाउनु भयो, स्पिक टु the mountain, पर्वतसँग बोल भनेर प्रभुले भन्नुभयो। हामी चाहिँ you have to speak. तपाईँको ओठमा, तपाईँको जिब्रोमा शक्ति छ, तपाईँले बोल्नुपर्छ। You have to command this wind. यो हावालाई तपाईँले बोल्नुपर्छ। म कतिचोटि हामीले भनेपछि तपाईँहरू यहाँ सुन्नुहुन्छ होला, कतिचोटि मैले इभन मम्मी बाबा यहाँ हुनुहुन्छ, कतिचोटि बाबा मम्मीलाई भन्थेँ, if you want something to grow, बोल्नुहोस्। कोही बेला बाहिर लगेर म भन्थेँ, हेर्नु र बोल्नु टमाटरसँग। You have to speak. हामी चाहिँ ए सबै प्रभुको इच्छा भए भइहाल्छ, त्यसरी चल्दैन। प्रभुको इच्छा भए हुँदैन सबै कुरा। यो गलत टिचिङ हो कि if it's God's will, it will happen no matter what. काहीँ पनि बाइबलमा पाउनुहुन्न प्रभुको इच्छा भए भइहाल्छ। प्रभुको इच्छा थिएन राजा बनाउनु, तर साउल इजरायलको राजा भइदियो। प्रभुको इच्छा छ भन्दैमा हुँदैन। प्रभुको इच्छा यो छ संसारको सबै मानिसले प्रभुलाई चिनोस्, तर संसारको सबै मानिसले प्रभुलाई चिनेको छैन। You cannot sit, हामी बसेर ए प्रभुको इच्छा भए हुन्छ नत्र हुँदैन, तपाईँले कति त्यसो भनेर मिस गर्नुभयो। You have to speak, तपाईँ बोल्नुपर्छ। ए भएन, यसको मतलब प्रभुले चाहनु भएन, होइन, तपाईँ हो। ए प्रभुको इच्छा थिएन मैले यो काम पाउनु, तपाईँले एप्लिकेसनै भर्नु भएन। बुझ्दै हुनुहुन्छ? तपाईँले एक्सन नगरिकन परमेश्वरले त्यो कुरा गर्नुहुन्न। You have to speak to the mountain. तपाईँले पर्वतसँग बोल्नुपर्छ। आमेन भन्नुहोस् त। When you want deliverance, जब जब तपाईँ छुटकारा चाहनुहुन्छ, you have to speak to the west wind. तपाईँले के अरे यो पश्चिमी हावासँग बोल्नुपर्छ। लोड, मेरो परिवारमा डिलिभरेन्सको खाँचो छ, मेरो परिवारमा छुटकारा र रेस्ट, मैले जति कुरा हराएँ, जति कुरा सलले खाएको छ, प्रभुले के भन्यो योएलमा, सलले खाएको वर्ष म फर्काउँछु। What does God use to return the सलले खाएको वर्ष लोकेशलाई? वेस्ट विन्ड। आमेन भन्नुहोस् न। You have to speak. प्रभु, मेरो परिवारमा जति पनि कुरा शत्रुले चोरेको छ, I command the west wind of God to move upon my family. तपाईँले आजदेखि यो कुरा बोल्नु भने आफ्नो परिवारमा तपाईँ छक्क पर्नुहुन्छ। छक्क लाग्दो कुरा मैले स्टडी गर्दै गर्दाखेरि बोक्सीहरूले युज गर्दो रहेछ। कति बोक्सीहरूको इन्टरभ्यू हेर्दै थिएँ मैले, उनीहरूले के भने भन्दाखेरि सजिलो छ क्रिस्चियनलाई श्राप बोल्नु भन्दै थियो। किन भन्दाखेरि हामी हावालाई आदेश दिन्छौँ अनि त्यो हावा बग्दै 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 उतैको घरको वरिपरि जान्छ अनि काम गरिदिन्छ। तपाईँलाई थाहा छ हावा र आत्मिक संसार यसरी क्लोज छ। यसकारण जब पनि प्रभु येशूले निकोदमसलाई बेस्ट इक्जाम्पल चुन्नुभयो आत्माको बारेमा भन्दा उहाँले के भन्नुभयो, हावा यो चाहिँ यस्तो हो निकोदमस, आत्मा चाहिँ हावा जस्तो हो, हावा जहाँ चाहन्छ त्यहीँ बग्छ। आत्माको इक्जाम्पल दिन प्रभुले बतासलाई प्रयोग गर्नुभयो। आमेन भन्नुहोस् न। सो यो वेस्ट हावाले डिलिभरेन्स र रेस्टोरेसन लिएर आउँछ। त्यहाँदेखि तेस्रो हावा उत्तरीय बतास, नोर्थ विन्ड भन्नुहोस् न सबैले। नोर्थ विन्डले चाहिँ प्रमोसन लिएर आउँछ। It brings a season of change and it brings the glory of God. जब जब बाइबलमा नोर्थ, उत्तर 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 देख्नुहुन्छ, you will see promotion, you will see God's glory and you will see a season of change. एउटा बदलावको कुरालाई तपाईँले देख्नुहुन्छ। आमेन भन्नुहोस् न। आमेन। हेर्नुहोस् त बाइबलले के भन्छ, the north wind brings forth rain. झरी चाहिँ पूर्वको बतासले होइन, झरी चाहिँ पश्चिमी बतासले होइन, झरी चाहिँ उत्तरीय बतास लिएर आउँछ। परमप्रभु हाम्रो मण्डलीमा परमप्रभुको उत्तरीय बतास बगोस्। When you pray like that, झरी बगेर आउँछ। अनि कसरी छ क्या यो, फेरि झरी ल्याउँदैन मात्र, हिब्रूमा त झरीलाई नचरा ल्याउँछ भनेको छ, फर्काई फर्काई घुमाई घुमाई। त्यसकारण कति बाइबलले टिबिएसले के भनिन्छ भन्दाखेरि अब उत्तरीय बतासले चाहिँ झरी फर्काइदिन्छ। खासै त्यो फर्काइदिन्छको अर्थ के हो भने हिब्रूमा चाहिँ नचरा टोल भनेको छ। उत्तरीय बतासले पानीलाई नाची नाची घुमाई घुमाई ल्याइदिन्छ भनेको छ। आमेन भन्नुहोस् त। सो उत्तरीय बतासले के गर्छ अरे, झरी ल्याउँछ। तपाईँको जीवनमा सुखपन छ, तपाईँले इस्ट विन्डलाई होइन, तपाईँले वेस्ट विन्डलाई पनि होइन, you have to command the north wind of God. आमेन भनेर लेख्नुहोस् ताकि तपाईँलाई सजिलो हुन्छ आफ्नो प्रार्थनाको समयमा। नोर्थ विन्डले जहिले पनि प्रमोसन लिएर आउँछ। नोर्थ विन्ड, यस कारण तपाईँले बाइबलमा के पाउनुहुन्छ, जब जब परमेश्वरको महिमा आएको देख्छ, कहाँदेखि आउँछ, कहाँदेखि आएको देख्छ? नोर्थदेखि।
तपाईँले ट्याबरनाकलमा जब जजमेन्टलाई पास गरेर आउँछ, पूर्वदेखि आएको देख्नुहुन्छ। इस्टर्नले चाहिँ के गर्छ? इस्टदेखि बगेर वेस्ट जान्छ, मिनिङ जजमेन्टलाई प्रभुले रिस्टोर गर्दै हुनुहुन्छ। ट्याबरनाकल चाहिँ क्रुसको नक्सा हो नि त। ट्याबरनाकल र मन्दिरमा मात्र खालि महिमा पूर्वदेखि आएको देख्नुहुन्छ। Why? Because judgement हुँदै हुँदै रेस्टोरेसन भएर जाँदैछ क्रुसदेखि। आमेन। तर जब जब स्वर्गमा तपाईँले देख्नुहुन्छ, मैले हेरेर आँधी बेरी उत्तरबाट कहाँबाट आएको देख्यौ इजिकेलले? फ्रम the north भन्नुहोस् त। यसकारण शैतानले के भन्यो? म मेरो सिंहासनलाई माथि मात्र होइन उत्तरतिर लानेछु। वाइ? मलाई महिमा चाहिएको छ। शैतानले भनेन म पूर्वतिर बस्छु, म पश्चिमतिर बस्छु। उसले के भन्यो? मेरो सिंहासनलाई म माथि उत्तरतिर लानेछु। नोर्थले प्रमोसन लिएर आउँछ, नोर्थले प्रभुको महिमा लिएर आउँछ। बाइबलले भन्छ किनकि पदोन्नति न त पूर्वबाट, न त पश्चिमबाट, न दक्षिणबाट आउँछ। भनेपछि एउटै मात्रै रह्यो। के रह्यो? के रह्यो हजुर? साउथ रह्यो। साउथ रह्यो र के भनेको छ? Doesn't come from east, doesn't come from west, doesn't come from south. So के रह्यो? उत्तर। प्रमोसन, अर्को भाषामा बुझ्नु पर्दाखेरि प्रमोसन पूर्वको बतासले ल्याउँदैन, प्रमोसन पश्चिमको बतासले ल्याउँदैन, प्रमोसन दक्षिणको बतासले ल्याउँदैन। प्रमोसनलाई पदोन्नति तपाईँलाई उचाल्ने काम चाहिँ उत्तरीय बतासले गर्छ। आमेन भन्नुहोस् त। हो, हामीले नोर्दर्न विन्डलाई कमान्ड गर्नुपर्छ। आमेन। अब हेर्नुहोस् साउथ विन्ड, जब पनि साउथ विन्ड आउँछ, के कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? साउथ विन्ड आउँदाखेरि तपाईँको जीवनमा आशिष र प्रोभिजन लिएर आउँदछ। यो साउथ विन्ड चाहिँ एकदमै जेन्टल छ। अनि यस पावलले यसरी भन्छ, अनि जब दक्षिणी हावा बिस्तारै बहन लाग्यो तब तिमीहरूले आफ्नो उद्देश्य प्राप्त गर्यौ भन्ठानेर त्यहाँबाट जहाज खोली क्रेटको किनारे किनारमा लागे। यहाँ हेर्नुहोस् त, अ जेन्टल विन्ड। पावलले कसरी भनेछ इङ्ग्लिसमा हेर्नुहोस् त, and when a moderate, such a gentle, एकदमै नम्र साउथको विन्ड जब बग्छ यसले आशिष लिएर आउँछ। आमेन भन्नुहोस् त। अनि जब जब परमेश्वरले, अघि हामीले हेर्यौँ, जब जब परमेश्वरले इस्ट विन्डदेखि जजमेन्ट गर्नुहुन्छ, उहाँले वेस्ट विन्डलाई प्रयोग गरेर छुटकारा ल्याउनुहुन्छ। तर फेरि त्यो ठाउँलाई भर्नुको निम्ति, प्रोभिजन ल्याउनुको निम्ति, त्यो ठाउँमा फेरि पनि ब्लेसिङ ल्याउनुको निम्ति उहाँले जहिले पनि इस्ट वेस्टलाई युज गरिसकेपछि उहाँले जहिले पनि तपाईँले बाइबल पढ्दाखेरि के पाउनुहुन्छ? यहाँ हेर्नुहोस् त, He let forth the east wind, जसले जजमेन्ट ल्याउँछ। अनि त्यहाँदेखि आफ्नो बलद्वारा उहाँले गाइड, because it's gentle, यो हावालाई चाहिँ गाइड गरेर He guide the south wind, आफ्नो शक्तिद्वारा दक्षिणी हावालाई गाइड गर्नुभयो। Why? To bring provision. जहाँ उहाँले जजमेन्ट ल्याउनु भयो त्यो ठाउँमा प्रोभिजन लिनुको निम्ति उहाँले साउथ विन्डलाई प्रयोग गर्नुभयो। अनि बाइबलमा हामी पाउँछौँ, सुन्नुहोस् है, बाइबलमा के पाउँछौँ भन्दा एक दिन दुलहीले श्रेष्ठ गीतमा भनेकी छिन्, जब उसले आफ्नो दुल्हालाई देख्दिनन्, ऊ आफ्नो बगैँचामा उठ्छिन् अनि आफ्नो बगैँचाको वरिपरि हेर्दा उसले आत्माको नौवटा फल देख्छिन्, प्रेम, आनन्द, अनि उसले देख्छिन् नम्रता, भलाइ, विश्वस्तता। उसले सबै दया, सबै प्रेम, सबै आनन्दहरू, नौवटा आत्माको फल देख्छिन्। अनि उसले के भन्छन्? यो फल मेरो जीवनधरि बग्नुपर्छ। आमेन भन्नुहोस् त। This fruit of the spirit, see not the fruits, fruit एउटा फल हो, नौवटा, यो फ्रुट आत्माको फल चाहिँ मेरो जीवनबाट बग्नुपर्छ। अनि उसले के चाल पाइन्? How do I produce fruit? मैले कसरी फ्रुट प्रड्युस गर्नु? अनि उसले पुकार्छिन्, हे उत्तरीय हावा जाग। She is commanding the wind. दुलहीले के गर्दैछिन्? Awake O north wind and come wind of the south. Mixture of both. North र साउथ विन्डलाई उसले मिक्स गरेर बोलाउँदैछन्। Why? Because in physical पनि जब जब यो बतास आउँछ, नर्थ विन्डले चाहिँ जहिले पनि इजरायलमा, if you तपाईँलाई इजरायलको इतिहास थाहा छ भने नर्थ विन्डले कस्तो चिसो ल्याइदिन्छ। It's the glory. कस्तो मौसमै जस्तो चिसो हुन्छ, कराक कुरुक पारिदिन्छ। Such a gentle, such a cold wind, harsh विन्टरको। सुन्नुहोस्, तपाईँलाई बुझाउँछु। नर्थ विन्ड चाहिँ एकदमै हार्स विन्टर हो भने साउथले चाहिँ यस्तो गर्मी, पसिना चुने हावा बगाइन्छ। What is is saying? उसले भन्ने चाहिँ आइज, आइज परिस्थिति, आइज सबैभन्दा गाह्रो परिस्थिति मेरो बगैँचामा बह। किन हो? त्यो परिस्थितिले चाहिँ म मेरो जीवनदेखि फललाई प्रड्युस गर्छ। मेनी अफ you, हामी किन हाम्रो जीवनमा फल देख्दैनौँ? Because you never been through stuff. हामी कतिचोटि परिस्थितिबाट गएका, ओ मेरो जीवन रिल्याक्स छ, म त कस्तो फ्यान्टास्टिक जीवन जिरहेको छु। That is why तपाईँले आफ्नो जीवनमा फल देख्नुहुन्न। फल ती व्यक्तिहरूले प्रड्युस गर्छन् जो थिचिएका छन्, जो कष्टमा परेका छन्। आमेन भन्नुहोस् न। लुक एट this, के भनेछ? हे उत्तरीय हावा जाग, हे दक्षिणी हावा आइज, मेरो बगैँचामा बहिदे। किन? र त्यसका सुगन्धहरू बगी निस्क्युन्। जब जब हामी चर्चमा प्रार्थनामा हुन्छौँ, तपाईँ हामीले चाल नपाएको होला, तपाईँले फिल चाहिँ गर्नुभएको होला, महसुस गर्नुभएको होला, एउटा वर्सिपको मोमेन्ट हुन्छ या वचनको मोमेन्ट हुन्छ, अनि एक्कासी तपाईँले स्वाट्ट के बगे जस्तो महसुस, कतिले त्यस्तो महसुस गर्नुभएको? Have you sense a change in direction? कतिले महसुस गर्नुभएको? वचन बोल्दै गर्दा, वर्सिप हुँदै गर्दा you feel like something happen. प्रभुले भने हावा कता बग्छ देख्दैन, तर you can feel it, sound हुन्छ, तपाईँलाई लाग्छ के चाहिँ भयो। अनि एक्कासी मानिसहरूको हो रामामा उनीहरू तपाईँले लिड नगरिकन, डाइरेक्सन नदिकन मानिसहरूको आत्मिक धुन निक्लिन्छ, मानिसहरू घुँडा टेक्छन्, बाउ डाउन गर्छन्, पश्चाताप गर्छन्। वाइ? उत्तरीय हावा बगेर आउँदैछ अनि उनीहरू भित्र भएको सुगन्धलाई फैलाइदिँदैछ। Specially that is why worship team, वचन बोल्ने व्यक्ति, मसँग फ्रुट छैन भने जब म माथि बग्छु अनि हावा बग्छ, मुनि फ्रुट प्रड्युस हुँदैन। That is why as a Christian, not your gift, your fruit is the most important thing. मैले खतरा प्रकाश यहाँदेखि बारेँ, तर ममा प्रेम छैन भने you see, you get no fruit. I can म 3 सेकेन्डमा सीदेखि इएफ माइनरमा गइदिन्छु अरे, तर मेरो जीवनमा नैतिकता छैन भने जति खतरा खुट्टाले गिटार किन बजाउँ, अभिषेक बग्दैन, फल बग्दैन। बुझ्दै हुनुहुन्छ? म माइक लिएर अगाडि एउटा भर्सले 10वटा प्रकाश बाँडौँ रे, तर मेरो जीवनमा उत्तरीय बतास बगेर आउँदाखेरि फल छैन भने दुर्गन्ध मात्रै फैलिन्छ। पावलले के भन्ने, तिमीहरू क्रिस्टको बासना बोक्ने व्यक्ति हो। त त्यो बासना कसरी फैलाउनु? जब उत्तरीय बतास मेरो जीवनमा बगेर आउँदछ। The northern wind, you have to command. ओ परम प्रभु, यो 40 दिनको उपवासमा let the northern wind blow in our church भने you have to pray. प्रभु, यो 40 दिनको उपवासमा हामी थिचिँदै जाँदा, हामी प्रार्थनामा जाँदै जाँदाखेरि let the northern wind of God blow. अनि जब तपाईँ त्यसरी प्रार्थना गर्नुहुन्छ के हुन्छ? The fruit begin to become produce in your life. तपाईँको जीवन तपाईँ देख्नुहुन्छ, अरे नोर्दर्न विन्डको लागि प्रार्थना गरे काममा त यस्तो भयो। यस, किन? नोर्दर्न विन्डले थिच्छ नि त। तपाईँलाई प्रश्न होला, अरे यदि नोर्दर्न उत्तरको बतास त महिमा हो भने, उत्तरको बतास प्रभुबाट आउने उन्नति हो भने किन कष्ट हुन्छ, किन थिच्छ? बाइबलले यो भन्छ, क्रिस्टसँगै कष्ट भोग्नेले क्रिस्टसँगै महिमित पनि हुन्छ। मलाई ब्युटिफुल लाग्छ, God's glory is always package. प्रभुले जहिले पनि उहाँको महिमालाई गिफ्ट ऱ्याप गर्नुहुन्छ, अनि त्यो गिफ्ट ऱ्याप चाहिँ कष्टको ऱ्याप हुन्छ। हेर्नुहोस् है, प्रतिज्ञाको भूमिलाई चाहिँ जहिले पनि यारियोको पर्खालले ढेकेको हुन्छ। हामी चाहिँ के छौँ, क्रुसपछि मात्र आनन्द आउँछ। एकजना प्रभुको दासले मिठो कुरा भन्नुभयो, हामी पुनरुत्थानको लागि प्रार्थना गर्छौँ र तर क्रुसमा झुन्डिन कोही चाहँदैन। लोड, यस लोड, महिमा महिमा, सबै महिमा चाहन्छन् तर मर्न कोही चाहँदैनन्। प्रब्लम त्यो हो प्रिय हो, हामी मर्न चाहँदैनौँ। You cannot have the resurrection without the cross. क्रुस बिना पुनरुत्थान हुँदैन। नमरिकन तपाईँ जीवित हुन सक्नुहुन्न। आमेन भन्नुहोस् न। यहाँ मेरो प्रिय आफ्नो बगैँचामा आउन्। When does he come? What attracts Jesus? Not how I handle the mic, how I speak. The smell and the fragrance of my fruit attracts my lover. मेरो आत्माको प्रेमीलाई केले मतिर खिच्छ? हजुर, म भित्र भएको सुगन्धित फलहरूले। अनि के गर्छन्? उहाँ आएर यसका मनोहर फलहरू खाउन्। पास्टर रोहितले मिठो गीत गाउन, मेरो सुन्दर दुल्हा मेरो बगैँचामा बाग बग्न देऊ, फल चाखिदेऊ मेरो बगैँचाको। चाहिँ प्रभु येशू हाम्रो फलसँग इन्ट्रेस्ट हुनुहुन्छ। नोर्दर्न विन्ड जब ब्लो गर्छ, म भित्र भएको सुगन्धित बासना बाहिर निस्कन्दछ। That attracts Jesus. तपाईँ येशूलाई अट्र्याक्ट गर्न चाहनुहुन्छ भने प्रोड्युस फ्रुट, फल फलाउनुहोस्। अनि तपाईँको फलले, त्यो बास्नाले, जस्तै पूर्वीय बतास, जस्तै बतासहरू नोर्दर्न उत्तरीय बतास मेरो जीवनमा बग्न थाल्छ, it attracts Jesus. तपाईँलाई थाहा छ बाइबलमा बारम्बार बलि चढाउँदा कति मिठो शब्द प्रयोग गर्छ। कतिचोटि यसो भनिन्छ, नोवाले बलिदान चढाए अनि परमप्रभुले सुँघ्नुभयो भनेको छ। उहाँले सुँघ्नु भयो अरे। हाबिलको बलि प्रभुको नाकमा मिठो बास्ना आयो भनेको छ। He smells it. तपाईँ र मेरो फ्रुटको बास्नालाई बाइबल भन्छ तिमी त क्रिस्टको बास्ना हौ। आमेन भन्नुहोस् न। हामी भित्रको बतासलाई उहाँलाई देख्नुहुन्छ। आमेन। यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, तपाईँलाई इन्ट्रेस्टिङ, हामी अन्तिम अन्तिमतिर आएका छौँ। But I wanna show you a picture. तपाईँलाई म यसको यो चाटे बतासको पुरा काम म देखाउन चाहन्छु। मसँगै जानुहोस् त, आफ्नो बाइबल खोल्नुहोस्, हामी यहाँ रहनेछौँ अनि म यहीँ अन्त गर्छु। इजकियलको पुस्तक, book of Ezekiel chapter 37, Ezekiel 37 verse 4 to verse 12। तब उहाँले मलाई भन्नुभयो, यो हामी सबैलाई थाहा छ, यस कारण म तपाईँलाई ब्याकग्राउन्ड दिनँ। सबैले हामी गीत पनि कति गाउँछौँ, सो थाहा छ यो इजकियललाई प्रभुले हड्डीहरूको बेसीमा ल्याउनु। सबैलाई थाहा छ यो कहानी? हजुर थाहा छ? हात चलाउनु कतिलाई थाहा छ यो? ओके, सबैलाई बेसीलाई थाहा छ। सो तब उहाँले मलाई भन्नुभयो, यी हड्डीहरूलाई भविष्यवाणी गर र तिनलाई भन्, हे सुकेका हड्डीहरू हो, परमप्रभुको वचन सुन। प्रभु यहोवा यी हड्डीहरूलाई यसो भन्नुहुन्छ, हेर म तिमीहरूभित्र सास पस्न लाउनेछु र तिमीहरू जीवित हुनुहुन्छौ। आमेन भन्नुहोस् न। अनि त्यहाँदेखि के भएको छ? तिमीहरू जीवित हुनेछौ। अनि म तिमीहरूमाथि नसाहरू लगाउनेछु, तिमीहरूमाथि मासु चढाउनेछु, तिमीहरूलाई छालाले ढाकिदिनेछु अनि तिमीहरूभित्र सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ अनि तिमीहरूले परमप्रभु म नै हो भनेर जान्नेछौ। आमेन। नेक्स्ट भर्स, भर्स 7 के भन्छ? तब मलाई आज्ञा भए अनुसार मैले भविष्यवाणी गरेँ। मैले भविष्यवाणी गर्दा एउटा आवाज आयो, अन्डरलाइन गर्नुहोस् है, एउटा आवाज आयो। अनि हेर एउटा कम्प भयो, भुइँचालो पनि गयो र हड्डीहरू नजिक नजिक आए, हड्डी आफ्नै हड्डीका हड्डी जोडिन लागे। अनि जब मैले हेरेँ तीमाथि नसाहरू र मासुहरू चढे अनि तिनलाई माथिबाट छालाले ढाक्यो, तर तिनमा सास थिएन। हालेलुया। हामी एकछिन 8सम्म रोकौँ ल। यहाँ हामी देख्छौँ इजकियलले जस्तै अगमबानी बोले अनि उसले अगमबानी बोलेर परमप्रभुबाट सास माग्दैछन्। उसले अगमबानी सुक्खा हड्डीहरूलाई जीवनको निम्ति अगमबानी बोल्दैछन्। तपाईँले पनि देख्नुभयो, हामीले पनि भर्खरै पढ्यौँ। जस्तै उसले अगमबानी बोले, बाइबलले भन्छ एउटा आवाज सुनियो। के आयो अरे? हड्डीहरूको क्र्याक आवाज आयो। हड्डीहरू, स्केलेटन्सहरू, बोन्सहरू आपसमा, खुट्टाको हड्डी जोडियो, खुट्टाको साइनस जोडियो, नसा जोडियो, खुट्टा बन्यो, शरीर हिप्सको जोडियो, सबै कुरा जोडियो, एउटा ठिङ्गो शरीर बन्यो, स्केलेटन, एउटा मानिसको आकार बन्यो। त्यति मात्र होइन, ती हड्डीहरूमा छाला पनि आयो अरे। वाउ, छाला पनि आयो अरे। के आयो अरे? छाला आयो अरे। त्यति मात्र होइन, भुइँचालो पनि गएर एउटा भुइँचालो जस्तो रम्बलिङ, पुरा हड्डीहरूको कम्प, हड्डीहरूको रोल गर्दै हड्डीहरू आएर सनक्क जोडेर उभिए। तर भन्नुहोस् त, तर उनीहरूमा सास थिएन, उनीहरूमा जीवन थिएन। मलाई लाग्छ this is the picture कोही कोही बेला जेनरली मण्डलीहरूको हल्ला छ तर जीवन छैन, हेर्दाखेरि छाला छ तर सास छैन। हाम्रो चर्च खतरा, वा what worship, वा हेर त त्यहाँ त्यो चर्चमा छ नि त जीवन। नो नो नो, छाला छ, नसा छ तर सास छैन। We pray, we pray, no result. आवाज छ तर सास छैन। We preach, हामी चङ्गाइको प्रचार गर्छौँ, हामी प्रभुको आशिषको प्रचार गर्छौँ, तर चङ्गाइ देखा पर्दैन। हेर्दाखेरि जीवित देखिन्छ। एक दिन प्रभु येशू भोकाउनु भयो अनि उहाँले हेर्नुभयो अन्जिरको बोटलाई, वाह हरियो पत्तै पत्ता, अह यसमा फल छ। उहाँ जानुभयो, गएर टिप्न खोजेको के देख्नु भएछ? पत्ता मात्रै छ, फल छैन। कति हाम्रो मोडर्न चर्चको नक्सा नि, पत्ता छ तर फल छैन। हामीसँग लिस्ट अफ प्रोग्राम छ तर फल छैन। बाहिरबाट हेर्दाखेरि के देख्छ? ए यो चर्चमा जीवन छ, 21औँ शताब्दी 21st सेन्चुरीको चर्चमा चाहिँ जीवन छ है, यस्तो टेक्नोलोजी छ अहिलेको मण्डलीहरूमा जुन पहिले थिएन। अहिलेको मण्डलीहरूमा यस्तो भिड छ, अहिलेको मण्डलीहरूमा यति साह्रो सेवा हुन्छ, यति साह्रो क्लास हुन्छ। हेर्दाखेरि पत्तै पत्ता, परदेखि हेर्दाखेरि वाउ, तर जस्तै बगैँचामा प्रेमी फलको निम्ति आउँछन्, फल भेटाउँदैनन्। The proof, सुन्नुहोस् है, the sign of noise is not the proof of life of God. बुझ्नुहुन्छ? आवाज चाहिँ परमेश्वरको जीवनको चिन्ह होइन। भन्नुहोस् त, आवाज भन्नुहोस् त, परमेश्वरको जीवनको चिन्ह होइन। There were noises, there was flesh, but there was no breath. And because there was no breath, there was no life. There was, see, हड्डीको आवाज आयो, छालाहरू आयो, तर सास नभएको कारणले गर्दाखेरि के भयो? जीवन थिएन। प्रोफेटिकली यो अन्तिम दिनको इजरायलको नक्सा हो, तर प्रोफेटिकली यो डुवेल प्रोफेसीमा अन्तिम दिनको चर्चमा आउने महिमाको नक्सा पनि हो। अँध्यारोले घेर्दै गर्दा तर मण्डली तर आशा गुमाएको छैन, किनकि यो घटना यहीँ सकेको छैन। आमेन भन्नुहोस् न। हड्डीहरू एकसाथ जोडिन लागे रे। So sometimes even connection is not a sign of life. हड्डीहरू बढ्न लागे। Growth also sometime is not sign of life. ओ हामी बढिरहेको छौँ, how do you know? हामीमा एकता छ, तर एकता जीवनको चिन्ह होइन। जीवनको चिन्ह सास मात्र हो। बुझ्दै हुनुहुन्छ? What is the sign of life? के अरे? सास भन्नुहोस्। It's the wind, it's the breath, that is the sign. So कतिको ग्रोथ एकदम महत्त्वपूर्ण, कतिको आवाज एकदम महत्त्वपूर्ण। त सबैभन्दा पहिलो प्रथम प्रश्न, कतिको सास? How much of life is flowing through? कतिको फ्रुट फ्लो हुँदैछ, कतिको सास मेरो जीवनमा फ्लो हुँदैछ। वा, म त भयङ्कर बोल्छु, not that, that doesn't matter, तर मेरो जीवनदेखि कतिको सास बग्दैछ। आमेन भन्नुहोस् न, आमेन। अलराइट, हामी नेक्स्टमा हेरौँ, कन्टिन्यू। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, सासलाई भविष्यवाणी गर। आमेन भन्नुहोस् त। Now the Lord says, Ezekiel, काम पुरा भएको छैन, अब दोस्रोचोटि अगमबानी बोल। चाहिँ हामी अन्तिम झरीमा छौँ नि त मण्डली। एन्ड I believe prophetically, यो मेरो ओपिनियन हो, यो मेरो कन्भिक्सन हो, I believe यो भर्स अन्तिम दिनको मण्डलीको निम्ति हो। What the Lord is about to say to church, speak again. फेरि अगमबानी बोल मण्डली, सासको निम्ति अगमबानी बोल। योएलले भने अन्तिम दिनमा म मेरो आत्मा, मेरो सास सबै प्राणीमाथि खनाउनेछु। आमेन भन्नुहोस् न। एन्ड I believe हामी यो ऋतुभित्र पस्दैछौँ जहाँ चाहिँ परमेश्वरले चर्चलाई भन्दैछ, अब तिमीहरू शिर हुनेछौ, अब चाहिँ मैले भनेको वचन पुरा हुनेछ, जहाँ चाहिँ तिमीहरूले हात राख्दा जस्तै बिरामी पनि चङ्गाइ हुनेछ। स्पिक ब्रेथ, सासलाई बोल भनेर इजेकियललाई उहाँले भन्यो, prophesy to the breath, prophesy son of man, हे मानिसको छोरा भविष्यवाणी गर र सासलाई भन। यहाँ हेर्नुहोस् है, हे सास चारै दिशाबाट आइज, O wind come from the four winds. सास कहाँदेखि आउँदो रहेछ? चार बतासबाट। Come from the four winds. कति महत्त्वपूर्ण छ यो चार बतास। कति ठाउँमा चार बतासको बारेमा बाइबल छ, एक ठाउँमा होइन, विभिन्न पुस्तकमा, विभिन्न ठाउँमा। म जहिले पनि यो कुरा भन्छु, जेनेसिस टु रेभलेसन शिक्षाको निम्ति हो। बुझ्दै हुनुहुन्छ? उत्पत्तिदेखि प्रकाश मण्डलीको शिक्षाको निम्ति हो। यो चार बतास पनि मण्डलीको निम्ति शिक्षाको निम्ति हो। म त कतिचोटि भन्छु, तपाईँलाई थाहै छैन बाइबलमा यस्तो यस्तो कुरा छ जुन हामीले कहिले सुनेको छैनौँ। That's a sad thing. तपाईँलाई मैले कति अहिले बाइबलको केही घटना भने कतिले थाहै छैन। ओफनिम भने के हो हामीले सुनेको छैन, कति तर यो छन्। पनोमी भने के हो? एउटा स्वर्गदूतको नाम हो जुन बाइबलमै छ। यो चाहिँ मैले के भनेको भन्दाखेरि जेनेसिस टु रेभलेसन चाहिँ सबै पवित्र शास्त्र शिक्षा र तालिमको निम्ति हो। त्यसको अर्थ के हो? चार बतास पनि शिक्षा र तालिमको निम्ति हो। आमेन भन्नुहोस् न, आमेन। ओके, सो हामी देख्छौँ चार बतासबाट यी आउँदैछ। कहाँदेखि आउँदैछ अरे? चार दिशा, चार बतासबाट। हे विन्ड, ओ सास आइज र ती मरिएकाहरूमाथि हुरहुरा र तिनीहरू जीवित होउन्। How does a dead church become alive? जब चार बतासदेखि सास आउँदछ। तपाईँको जीवनमा तपाईँ जीवित भएको महसुस गर्न चाहनुहुन्छ? कतिजना चाहनुहुन्छ म मेरो जीवनमा जीवित हुन चाहन्छु? हजुर चाहनुहुन्छ? त्यसको निम्ति तपाईँले चार बताससँग बोल्नुपर्छ। You have to prophesy. प्रभुले भन्नु भएन म बोल्छु, because इजकेललाई बोल भने प्रभुले आफै बोल्न सक्नुहुन्न थियो। हजुर, किन टाइम वेस्ट गर्नु हो? किन प्रभु फुत्तै आएर इजकेललाई, यहाँ हेर इजकेल, ओइ सास आइज भन्दा एक सेकेन्डमा त्यो जीवित हुन्थ्यो। त प्रभु त्यहीँ छ, तर इजकेललाई, इजकेल यसो भन् त भनेर सिकाउँदै हुनुहुन्छ। अनि इजकेलले भन्छ, तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा यसो गर। हेर्नुहोस् है, उहाँले एक्ज्याक्ट वर्ड पनि दिँदैछ इजकेललाई यसो गर। अनि इजकेलले, अनि उहाँले मलाई आज्ञा गर्नुभए अनुसार मैले भविष्यवाणी गरेँ। Why? Because God desires it come from your mouth. बुझ्दै हुनुहुन्छ? चर्च बोल्न सिक्नुपर्छ। आमेन भन्नुहोस् न। यहाँ पनि आमेन भनेर बोल्न सिक्नुपर्छ। यो तपाईँले आमेन भन्दै गर्दा त्यो कुरा तपाईँले आफ्नो जीवनमा स्वीकार्दै हुनुहुन्छ। आमेन। सी, धेरैचोटि एक याकुबको पुस्तकले के भन्छ? तिमीहरूसँग छैन कारण तिमीहरू माग्दैनौ। कति सजिलो। के अरे? तिमीहरूसँग छैन किन? कारण तिमीहरू माग्दैनौ। प्रार्थना गरिदिनुहोस् न, खै मेरो जीवनमा के भयो के भयो, तपाईँ बोल्दैन त्यो भयो। कति कति गाह्रो पनि छैन नि त। It's not hard. Oh my gosh, कति गाह्रो छैन, गाह्रो बोल्नु कति गाह्रो। यहाँ हरेकलाई, स्पेसली हामी नेपालीलाई गफ गर्न आउँछ, हामीलाई बोल्न आउँछ। It's so easy, तपाईँले मुख खोलेर बोल्नु मात्र पर्छ। तर I don't know, अन्तिम दिनको मण्डलीहरू, even church as we are growing, के भएको छ हामी बोल्न डराउँछौँ, हामीलाई बोल्न सरम लाग्छ आफ्नै। अनि यो होइन, यो I don't know, यो एउटा म चाहिँ विश्वास गर्छु एउटा डिमोनिक होल्ड हो, यो दुष्ट आत्माको बन्डेज हो। किन भन्दाखेरि नबोल्ने पनि होइन, फेरि बोल्न जान्दछौँ हामी, कति धेरै बोल्न जान्दछौँ।
तर राइट टाइममा हामी बोल्न जान्दैनौँ। I don't know why. Right टाइममा हामी रिस्पोन्ड गर्न जान्दैनौँ। अनि फेरि यसो होइन कि हामी लाटा हौँ, बोल्नै नसक्ने हौँ, गफ कति गर्छौँ, हामी धेरै बोल्छौँ, तर जब प्रभुको कुरा आउँछ हामी बोल्न मलाई लाग्छ प्रभुले आफै कल्पना गर्नुहोस् इजकियललाई, ओ इजकियल, यो हड्डीहरूमा अगमबानी बोल। अनि इजकियल चाहिँ के हुन्थ्यो होला? तपाईँले बोल्नुपर्छ। आमेन भन्नुहोस् न। You must, if you want see change in your life, you must speak. तपाईँको पास्टरले होइन, तपाईँको टिचरले होइन, तपाईँ बोल्नुपर्छ। इजकियलले के भने, उहाँले आज्ञा गरे अनुसार मैले भविष्यवाणी गरेँ। अनि हेर्नुहोस् त के भयो, अनि सास तिनीहरूमाथि पस्यो र तिनीहरू जीवित भए र आफ्नो खुट्टाहरूमा उभिए अनि एउटा ठुलो फौज। आमेन। The broken bones in dry valley became a powerful army of the Lord. सुक्खा हड्डीहरू, सुक्खा हाडहरूमा जसै आत्माको बतास बग्यो। मात्रै भए त गीत मिठो लाग्छ, आत्माको बतास आएर मलाई छोइदेऊ। सिकचोटि गीत गाउँदा मात्रै हामी बुझ्दैनौँ, तपाईँले प्रोफेटिक बुझ के भन्दैछ। आत्माको बतासले आएर जब सुक्खा हड्डी छोयो नि के भयो, उनीहरू जीवित भएर ठ्याल्लङ्ग उभिए। सी मण्डली, हामी सुक्खा हड्डीदेखि सेना सर्प जानुपर्छ। आमेन भन्नुहोस् न। फ्रम the broken bones, भत्केको हड्डीदेखि मण्डली आर्मीसम्म जाने भने प्रिय म तपाईँलाई भन्छु, हामीले बोल्न सिक्नुपर्छ। आमेन। हेर्नुहोस्, तब उहाँले मलाई भन्नुभयो, हे मानिसका छोरा, यी हड्डी चाहिँ इजरायलको सम्पूर्ण घराना हुन्। त्यही भएर एन्ड टाइममा इजरायल यस्तो शक्तिशाली हुन्छ। राइट now संसारले इजरायललाई भत्केको हड्डी देख्छ, तर जसै अन्तिम दिनमा सास आउँछ, हजारौँ देशलाई पनि इजरायल एक्लैले खेदाउँछ। यो इजरायलको प्रोफेसी हो, तर हाम्रो निम्ति डुवेल प्रोफेसीमा आत्मिक रीतिले यो हाम्रो मण्डलीको निम्ति पनि हो। तिनीहरू भन्छन्, के भन्छन् इजरायलीले, अथवा अर्को भाषामा के भन्छन् त लास्ट डेको चर्चले, हाम्रा हड्डी सुकेका छन्, हाम्रो आशा हराएको छ, हामी पुरा रीतिले नष्ट भएका छौँ। यसकारण उनीहरूलाई भविष्यवाणी गरेर प्रभु याहुवा यसो भन्नुहुन्छ, हे मेरो प्रजाहरू हो। आमेन भन्नुहोस् न। यहाँ इन्ट्रेस्टिङ छ। अब चर्चले के भन्दैछ, हामी सुकेका छौँ, ओ प्रभु हामीले धेरैको आशा गरौँ, केही भेटेका छैनौँ, हामीले बिरामीको निम्ति प्रार्थना गरेर चङ्गाई भएको छैन, जुन बिरामीको निम्ति प्रार्थना गऱ्यौँ खबर सुन्यौँ उही मऱ्यो, अनि हामी भोलि आएर भन्छौँ प्रभुको इच्छा थियो मऱ्यो। होइन, हामीले चङ्गाई पार्न नसकेको। सुन्दै हुन्छ? प्रभुको इच्छा भए तापनि कोही कोहीलाई चाहिँ जबरजस्तीको प्रार्थनाले केही त गर्छ है। बाइबलभरि पाउनुहोस्, मरेको मान्छेलाई एलियाको हड्डीले उठायो। अहिले कति सजिलो छ भने नि, इभन म एज अ टिचर मेरो गल्ती पनि हो, मेरो विश्वास कमजोर हुन्छ, अनि म तपाईँलाई प्रार्थना गर्दैदाखेरि तपाईँ जाति नहुँदाखेरि के भन्छु, ए होइन प्रभुको इच्छा थिएन, होइन मेरो विश्वास कम भयो। बुझ्दै हुनुहुन्छ? सो एज अ लिडर्स हामीले पनि यो रेस्पोन्सिबिलिटी लिनुपर्छ। सबै जहिले गल्ती तपाईँसँग हुँदैन, कोही बेला हामीसँग नै हुन्छ, कोही बेला मेरो विश्वास कम हुन्छ। अनि यो त्यही भएर यो शब्द मलाई मन पर्दैन कि तपाईँको विश्वासले तपाईँ कमजोर भयो। किन भन्दाखेरि बाइबलभरि यो चाहिँ बाइबलभरि तपाईँले पाउनुहुन्छ, प्यारालाइज भएको व्यक्तिको विश्वास थिएन, तर साथीको विश्वासले चङ्गाइ भयो। लाजरस त मरेको थियो, मरेको मान्छेको झन् कति विश्वास चाहिन्छ र, तर प्रभु येशूले आफ्नो विश्वासद्वारा उसलाई जीवित पार्नुभयो। Sometimes when their faith doesn't work, my faith works. उनीहरूको विश्वासले काम नगर्दा मेरो विश्वास बढ्छ। तर इभन इन्क्लुडिङ मी, अन्त I don't know खै शक्ति। प्रभुले भन्नुभयो मण्डली त यस्तो शिर हो, मण्डली त अधिकारको पूर्णता हो, तर हामी केही देख्दैनौँ, तर खबर सुन्छौँ, ओ my gosh, ए एलनले यसो गर्यो, पहिलेको समय यसो भयो, झन् शक्तिशाली काम अहिले हुनुपर्ने हो। अनि प्रभुले भन्दैछ, तिमीहरू भन्छौ हाम्रो आशै छैन, हामी नष्ट भएका छौँ, I don't know के हुँदैछ प्रभु, हामी कामै भएको देख्दैनौँ। त प्रभुले के भन्नुभयो हेर्नुहोस्, मलाई मिठो लाग्छ, हे मेरो प्रजा, म तिमीहरूको चिहानहरू, हेर्नुहोस् है, म तिमीहरूको चिहानहरू खोल्नेछु। आमेन भन्नुहोस् न। जस्ट लाइक लाजरस, अन्तिम दिनको लाजरस कम्पनीहरू जो चिहानमा लुकेका छन्, म बोल्न सक्दिनँ भनेर काँत्रोले बाँधेका छन्, मलाई शरम लाग्छ। त के भन्नु प्रभुले, ओ अन्तिम दिनका लाजरस, अन्तिम दिनका मण्डली, म तिमीहरूको चिहान खोल्नेछु। आमेन। एकजना प्रभुको दासले भनेको शब्दमा जहिले सम्झ, it's not a tomb, it's a womb. चिहान होइन, गर्भ हो। हालेलुया। जसलाई तपाईँले चिहान सोच्दैछ त्यो चाहिँ खासै गर्भ हो। You feel like, oh I'm in a tomb Lord. No, you're in a womb. तपाईँ जन्मिने ठाउँमा हुनुहुन्छ। लाजरसलाई लाग्यो ऊ टुममा छ, त प्रभुले भन्यो तिमी वुममा छौ, तिमी जन्मिने अवस्थामा आएका छौ लाजरस, तिमीले जन्म लिन लागेका छौ लाजरस। आमेन भन्नुहोस् न। म तिमीहरूको चिहान खोल्नेछु र बाहिर निकाल्नेछु अनि तिमीहरूलाई इजरायल देशमा ल्याउनेछु। प्रभुले भन्यो तिमीहरूलाई म रेस्टोर गर्नेछु। आमेन भन्नुहोस् न। जब यो चार बतास आउँछ प्रिय हो, के हुन्छ भन्दाखेरि तपाईँको चिहानदेखि परम प्रभुले तपाईँ मलाई बाहिर निकाल्नुहुन्छ। फर मेनी अफ अस, हामी कतिजनाको निम्ति हामी चिहानमा छौँ। हामीलाई बोल्न सरम लाग्छ, हामीलाई बाहिर देखा पर्न सरम लाग्छ, हामीलाई मैले गल्ती गरेँ भने मान्छेले के भन्छ भनेको डर छ। तर टुडे आज म तपाईँलाई एउटा हौसला दिन चाहन्छु। जसै यो चार बतासको आवाजले तपाईँ भित्रको सुकेको हड्डीमा सास फुकिदिन्छ, परम प्रभुले तपाईँलाई चिहानबाट तानेर निकाल्नुहुन्छ। आमेन भन्नुहोस् न, आमेन भन्नुहोस् त। सो तपाईँलाई म फेरि पनि भनिहाल्छु ताकि तपाईँलाई लेख्न सजिलो होस्। पूर्वको बतास, इस्ट विन्ड, पूर्वको बतासले न्याय लिएर आउँछ। It brings judgment upon our enemy. West wind, West विन्डले deliverance र रेस्टोरेसन लिएर आउँदछ। नोर्थ विन्ड, नर्थ विन्डले promotion, season of change and glory of God लिएर आउँदछ। साउथ विन्डले प्रोभिजन र ब्लेसिङ लिएर आउँदछ। अनि जब चारटै बतास मिक्स भएर आउँछ, परम प्रभुको सास लिएर आउँदछ। It brings the breath of God. So today हामीसँग टाइम छ, हाम्रो आँखालाई एकछिन बन्द गरौँ। I want to pray.